जापानमा बिहा चाहिँ गरेनन् के हो र यार? के कुन के हुन्न र यहाँ? यसो निम्तो भन्दै हिँड्ने साँझ परेपछि हुन्न र यता जे जापानमा त्यस्तो। ल, हाम्रो अब दुईजना नेपालीहरूको निहोङ्गोको टक्क, निहोङ्गो टाके। नानी? はじめまして、こんにちは、さよなら。日本語の練習しています。はい。はい。はい。ちょっと難しい。はい。
तिमीलाई त धेरै पाप लेख्छ कि।
यस्तो बाल काटिदिने हो।
काट्न आउँदैन।
फर्स्ट टाइम मैले मेसिन सोचेँ होइन, अरू गर्न पनि जाने, मैले अरूसँग सोचेर गएको।
अरूसँग
योभन्दा
भन्छ कि तिम्रो सेलेरी आउँछ भोलि तबाको लिएर, मेरो कपाल खराब गर्छ। त्यसपछि भन्छ कि म तबाको लिएर। वातासी अर्जुन सान।
はい。明日。
日本語話しています。
はい、はい。日本語さよなら。日本語さよなら。
Hold me close till I get up.
ल, hello guys, good morning and नमस्ते, welcome back to my another new vlog. अनि I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाक आरामै छु। अनि अघि नै उठेर तरकारी सरकारी बनाएर अब काममा जानको लागि रेडी भएको। सकियो, खुसी हुने दिन दुई दिन थियो। ए, हनुमान घाटी देखियो, सकियो। त्यही पनि अब 7 पनि बज्यो। अब यसो चिसो चिसो नि मौसम, अलि न्यानो कपडा लगाएर गयो भने अहिले फर्किने बेला गर्मी हुन्छ, त्यही भएर विन्डसिटर लगाएर हिँडेको। अनि के गर्नु अब त खुसी हुने दिन नि भ्याइयो। अब 5 दिन कुर्नुपर्छ खुसी हुनको लागि। अब चाहिँ बिहानमै तरकारी धेरै बनायो, साँझ पनि त्यो टटाएर खानु पर्ने सोचिरहेको। डबल डबल पकाउनु कस्तो झ्याउ लाग्दो रहेछ कि। बिहानै साँझै एक्लैलाई त हो, त्यही गर्नु पर्ला। मैले त्यो सोचेको अब चाहिँ आइडिया चाहिँ अनि मगरहरूको दिमाग ढिला जान्थ्यो हो रहेछ। कति साह्रो बजाएको। ल अब हिँडेको ल गाइजहरू, अहिले भेट हुँदै गरौँ न। के गर्ने के गर्ने त्यो त्यही हो त, डेली रुटिन तपाईँलाई थाहा छ, देखा के गर्छु त्यही पनि देखाउँछु, पुरानै पनि देखाउँछु। छैन र। के छ गाइस, पानी परिरहेछ साँच्चीकै परे। सम्झे छाता लिएर आउनु है, एउटा छाता लिएर आउनु है। 一本傘持ってきてください。 अब क्लास हिँडेको, इसोगासी इसोगासी थियो, कस्तो मजाले गयो आजको दिन त। अब जम्मा 4 दिन। खासा, ありがとうございます। छाता खासा फुत्यो, अब के अरे हावा चल्नुलाई खाजी हो फुकी मास, फु फु गर्नु फुकी मास। यस्तो नियमको जेट्टै उस पनि छैन, त्यस्तो गाह्रो पनि छैन। कोही कोहीहरू त एकदम म्याचिङ म्याचिङ हुन्छ। आज नि हामी स्कुल जान लाग्यो नि त, अस्तिको चाहिँ गरेन।
बच्चा जस्तो पढ्ने आउन केही आज टेस्ट छ, बोल्नै मन लागेन क्या।
बच्चा चाहिँ हो कि हामी हिरागाना काताकाना भनेको चाहिँ क ख ग घ झैँ चाहिँ हो कि नेपालीको।
यहाँको एलकेजी नर्सरीमा पढ्नेले लेख्छ होला यो खान्जी।
यति यस्तो गाडी बल्ल बल्ल याद आयो।
टेस्टको पनि के भयो?
टेस्ट
टेस्ट लिइराखेको म त टेस्ट लिनै पाएको छैन।
कस्तो हुन्छ टेस्ट थाहै छैन हो कि।
एक दिन त टेस्ट लिन पाएँ।
टेस्टको टेस्ट लिन मन लाग्छ। म त नपढ्दा कस्तो हुन्छ
भन्ने एक दिन छ।
आज
हिरागाना र काताकानाको टेस्ट हुँदाखेरि त पास हुँदा यति खुसी हुन्थ्यो मासाला, 100मा 100, 99, 36मा 100।
अहिले खान्जीले औकात देखाइदियो।
खान्जीले औकात देखाइदियो।
ल, डेमा दाइजो, अहिले भेटौँ न गाइसहरू। हिँडेको चाहिँ कस्तो चिसो रहेछ ल। को हो? होइन, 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 रमाइलो हुन्छ कि, इन्ट्रेस्टिङ हुन्छ कि। ल, हाम्रो अब दुईजना नेपालीहरूको निहोङ्गोको टक्क, निहोङ्गो टाके। नानी? 座ないはすいませんよりいいです。
あ、いいです。とてもいいです。
なんで？
しょうがない。
でも手話ないは丁寧形ね。丁寧形じゃなくて普通形。
普通形フォーム。
普通形フォーム、はい。普通形、普通フォームर केही同じ。
普通形。
普通形。すいませんは丁寧形。
すいません。
はい。
はい、大丈夫。
でもどちらも大丈夫。どちらがいいです。うん、はじめまして、こんにちは、さよなら。日本語の練習しています。はい。
話して
はい。はい。はい。ちょっと難しい。はい。एक्लैले खाने जिब्राहरूले हामीलाई पनि दिएन मुला। भ्याइसकिस्?
ल।
धमाल।
दिएन यार।
माछी तिमीलाई त धेरै पाप लेख्छ कि।
यस्तो पार काटिदिने हो।
लु, काट्न आउँदैन।
फर्स्ट टाइम मैले मेसिन सोचेँ होइन, अन गर्न पनि जाने, मैले अरूसँग सोधेर गएको।
अरूसँग।
योभन्दा राम्रो, योभन्दा राम्रो।
मसित आएको भए मैले राम्रो काटिदिन्थेँ। बाक मुला, मलाई पुरा आउँछ योभन्दा राम्रो यार।
त्यो म अब म विश्वास गर्दैन।
भन्छ कि तिम्रो सेलेरी आउँछ भोलि तबाको लिएर, मुजी मेरो कपाल खराब गर्छ। अब मुजी त्यसपछि भन्छ कि मुजी तबाको लिएर।
यो वाला छुट ट्राई गर्ने।
ल्यापटप त्यहीँ छोडेर आयो।
लिएको नि।
म ल्याइदिनु त।
आरिगातो मलाई
ट्राई गर्ने।
तिम्रो हो?
मेरो पालो त होइन, मलाई ल्यायो भने भोलि।
तर त्यो ट्राई गर्ने।
नगर्ने साले, तिम्रो सस्तो वाला हुन्छ मान्छे।
त्यो साला त्यो के त?
ओ, यहाँ भिडियो भए के चुरो चुरो हो र हुन दाइजो, मलाई जब 3-4 लाख आउँछ, कसले हेर्छ र है।
安いタバコを買います。
安い、安いタバコ、あ、だけ。
अर्जुन, मैले तिम्रो रुममा 7-8 बजीतिर आउँछु।
私の大丈夫。あ、日本語で、日本語で。私たち日本語の練習してから、日本語だけ。ネパール語ダメ。
गान मार्न आउँछु।
私は、私、अर्जुनさん。
はい。明日。
日本語を話しています。
はい、はい、はい。
練習。
はい。はい、日本語、さよなら、日本語さよなら。え、日本語さよなら。ल、さよなら。अहिले आउँछु म, 8 बजीतिर आउँछु।
8 बजे?
अँ। मजाले सुन्नु, अँ, ल। 日本語त फेरि 危ない、危ない。पैसाको नाममा जाब जिउएन।
आज दुईटा बिग्रेको क्या अर्जुन मेरो।
मेरो दुईटा धक्क बिग्रेको, 90 आउँछ भन्ने आश छ 100मा।
मेरो 90को आश छ आज।
हरिप दियो त होइन काम बात। हानबुनको कस्तो लेख्यो? हानबुनको। सुरुकै हानबुनको।
हानबुनको पियोसानको दाइजोबु।
ए।
ए, तर पियोसानको त हेरेँ मैले। अब त्यस्तै भएछ कि भएको छैन, त्यो मलाई थाहा छैन।
भयो, त्यो भोलि जो कुरा हेरौँ ल। ए, अनि राइसु,
त्यो म्याच राइसु, गर्ने त हात नराख, हात नराख भन, हात राखेको राखेर त्यसरी हेरेको रहेछ। मैले हेर्ने एउटा त हेरेको थिएँ।
त्यस्तो त कामै होइन कि सम्झी, पास भएर मात्रै काम होइन, तिमीले केही सिक्न पनि पर्छ कि।
होइन, अरू त लेखेको थिएँ, सेन्सेले देखिहाल्यो, तानिहाल्यो, त्यो लेख्नु पाएन। अरू त मैले लेखेको।
मैले एकीको खान्जी बिगारेँ भन न, कति मारार चोट होला म।
एकीको बिगारेको।
एकीको बिगारेको। त्यत्रो रेन्ज गरा गरा सुरुमा त सही जो लेखेर रहेछु के, पछि चारवटा हो क्या?
आठवटा लेख्यौ।
हँ?
चारवटा।
चारवटा हो, मैले पाँचवटा बनाइदिएको 150 लाइन। पहिला सुरुमा बेन्चमा अझै त्यही त, पछि हेरेको त बिग्रियो। ठक मारार चोट भन्ने। यहाँ त बरन्डामा नि राम्रो राम्रो केटीहरू हुन् रहेछ।
बिगारेँ क्या मैले, इको माथिको ड्यास त दुई दुईटा डबल डबल हुन्छ नि। पछि ठ्याक्क सेन्सेको हातमा दिएपछि हँ?
के? केही?
इकिमासको क्या।
ए, इकीमा।
अनि सेन्सेलाई दिइहालेँ, सेन्से भनेको मान्नै मानेन बुढो यार।
ल, दाइजो, अब घरतिर जानुपर्ने हुन्छ, एकछिन आराम गरेर फेरि जिमतिर जानुपर्ने हुन्छ।
त्यही कुराले रिग्रेट भइराखेको छ क्या।
दाइ भाउजू त मलाई बेउइनको फेरि उजो लेख्न छुटेछु, बेउइन मात्रै लेखेछु। बेउइन। निहुङ्गो, फक निहुङ्गो। हिले खबर, हिटे खबर गाइजहरू। सातै गयो, कसम, म चाहिँ अब जिम हिँडेको ल। भन्छ त अब किन हिँडेको भन्दा हिँड्न मन लागेर हिँडेको। भर्खर सुतेको, 8:30 भइसक्यो। हल्का दुईटा स्याउ खाएको, दुईटा स्याउले नि धाएन आज। आज चाहिँ मासु नखाने जस्तै भयो होला, दाल खाइदिउँ भन्यो, सम्झीले दाल पकाउँछ, त्यही खाने। भोलि त स्यालेरी आउँछ। अनि यसो त्यहाँ कफी खाएर जानु पर्ला, गुलियो कफी। 甘いコーヒー飲みたいです。びっくりしてます。
सरप्राइज हुनु। हाम्रो पानीको बिल 2 महिना भयो आएन, अनि अहिले चाहिँ 6 महिनासम्मको चाहिँ खै के के पानी युज गरेकोमा युज गर्ने, अनि 2000 के के चाहिँ तिर्न परेन भनेर त्यहाँ लेखेको थियो के अरे गाडीहरू गाइज। ल हिँडेको अब। See you, tata, bye bye. Sorry, sorry, sorry. खाल्टा आउँछ पऱ्यो है यहाँ। पैसा पो कहाँ राखेँ? धन्न 150 रहेछ। कहाँ गयो मेरो फेभरेटवाला कफी? जम्मा 100 रुपियाँ आइदियो। अरू ठाउँ 140 कति कति पर्छ यो कफी र यहाँ चाहिँ जम्मा 100 रहेछ। यसै नै। अलि भोक लागेको, त्यही भएर किन्न बाध्य भयो म। अब दामी खाना। मोबाइल पनि भिडियो सुट गरेछ, उस पनि गरेछ। यो चाहिँ दामी हो, दामी। जेत्ताइ दामी। चियर्स गाइस, भयो भने ल, चिसो छ यार लास्टै। वारी, 6 रुपियाँ वारी। अरू ठाउँ अलिक महँगो हुन्छ, त्यहाँ चाहिँ सस्तामा पाइने रहेछ। ल, कुकुलाहरू, ल। रोगै माला फेरि रुल फलो गरेर नि पक्लकै बनाउला र। मेरो कति सपना होइन मा दुई दर्जन नै दुईवटा छोरा पाउने, छोराछोरी, छोरै मात्रै होइन, छोरी पनि पाउने। पाउने त मैले होइन, बुढीले पाउने हो क्या, जन्माउने, बनाउने। उमारै के भन्छ चाहन्छु। अब अघि हग्न बस्यो, 12 हातको ठेसा बस्यो के भन्छ है। अब अघि हग्न बस्यो, 12 हातको ठेसो बस्यो के भन्छ, हरेस जहाँ पनि सिग्नलै सिग्नल खाएर। पराजित भइयो कि लास्टमा। यी ब्रेकै लागेन मासाला। यस्तोहरू सिधै गइन्छ त, भगवान्को प्यारो हुन्छ गाइजहरू। अबुई। तार नि कस्तो यताउता नहेरेर आएको। ए, ग्रिन लाइट भएर चाहिँ म त कहाँ थिएँ, के थिएँ ध्यानमा हिँड्ने भुलेका। बेला बेलाखेरि बेकार हुन्छ त जाँठो कारलाई मैले भेट्टाउन नसकेको लगाइजहरू। अब सुयो होइन। हिँडेको जिम स्ट्रेच रहेछ नि, とても難しいです。何もやりたいです。でも、いつも寝たいです。逃げます。逃げたいです。जति छिटो आयो लाग्छ, तिनीहरूलाई सिग्नलमा भेटेर छोड्छु महँगो कारहरू। भाइहरू काम छैन तिनीहरूको। त्यो उछाउने पनि चिटिङ गरेर जाने हो नि त, अझै उसो कहाँ कहाँ पुग्थ्यो। ल, अहिले हेरौँ ल। ल गाइजहरू, म चाहिँ जिम गएर आएको, अनि आज चाहिँ जिममा यस्तो लो फिल भइरहेको थियो। दुईवटा रिङ्गो खाएर गएको नि काम लागेन, एक्सर्साइज गर्नै सकेन राम्रोसँग। न गाडी चाहिँ छैन, त्यही पनि कुर्नुपर्छ। कसले बनायो मलाई यस्तो अनुशासन? बेला बेला सम्झिन्छु, यस्तो अनुशासन थियो र म। फेरि यताउता उस हुन्छ के, झ्याप्पै आए मामा दाइ भन्ने हुन्छ फेरि। अनि अन्डा सकेको थियो कि रे, अब ट्रायलमा जान मन लाग्थ्यो। चोट्टो अल्छी लागिमास, आसिता इकिमास, केउ इकिमासेङ।
घर छ पौडेलको घर। कस्तो मिठो भोक लागिरह भर्खर त जिम गर नि आज त यस्तो यार। ए हायाको हायाको पिला पिला गर्दै थाहा थियो मलाई। ए दाइजौ हुने। गाइजहरू के छ तपाईँहरूको दिन कसरी चलिरह? आज के बारेमा कुरा गर्ने? कुरा गर्न त केही कुरै छैन त यार। ए अँ यार, जापानमा आएर चाहिँ के मिस भइरहेछ भनेदेखि चाहिँ टक्क होइन, नेपालमा त दिनभरि काम गरेर यसो साँझ ओहो आज त्यहाँ सुँगुर काट्ने हो, भुट्टो खान जाम भन्ने त छँदै छैन यार जापानमा। होइन यता चाहिँ सुँगुर काट्दैन भुट्टो खान्दैन, के हो र यार। टक्क अहिले त्यहाँ उसको बिहाको निम्तो आएको, निम्तो खान जानुपर्छ छैन। जापानमा बिहा चाहिँ गरेनन् के हो र यार, के कुन चाहिँ के हुन्न र यहाँ। यसो पञ्चल सञ्चल नि गरेनन् क्या यार, यहाँ आएदेखि देखेकै छैन माछालाई। टक्क बिहाको निम्तो बोलाउने, पञ्चलको निम्तो खान जाने, त्यो चाहिँ एकदम मिस भइरहेको यार। यसो निम्तो भन्दै हिँड्ने साँझ परेपछि हुन्न र यता जे जापानमा त्यस्तो। कस्तो धर्म सकियाएको देशै चाहिँ यो त, धर्म भन्दा पनि संस्कार सकियाएको। मासु तँलाई रानी साला। एकदम मिस हुन्छ कि गाउँमा टक्क थाक्यो अनि साँझ पख ल त्यहाँ सुँगुर काटेको भुत्तो खान जाम, यहाँ त छैन सुँगुर नि काट्दैन साला, पुरै फ्रोजन गरेर राख्छ। जति नै जस्तो फेसिलिटी पाए पनि आफ्नो त्यो उस चाहिँ मिस हुन्छ कि, धेरै मिस हुन्छ गाउँ चाहिँ। बानी परेरै होला अब, पहिल्यै सानैदेखि सहरमै बसेको भए, भाटभटेनी गएर सपिङ गर्ने यताउता गरेको भए चाहिँ यो खानकेनाइ हुन्थ्यो। अब मलाई गाउँमै बसेको सबै मिस हुन्छ यहाँ त यार। पूजाको यसो प्रसाद खान जानु मन लाग्छ, बिहाको निम्तो खान जानु मन लाग्छ, अनि अरू यसो सुँगुरको भुट्टो खान जानु मन लाग्छ, तर पाइन्न म्यास। भोक लाग्छ तर आज हरे प्यार गाइजहरू। त्यहाँ के खान बन्द गऱ्यो है मान्छेलाई। घर गएर खाइदिन पर्ने हुन्छ। आज त हल्का लो फिल भएको किन थाहा छैन, जिममा एक्सर्साइज गर्न पनि सकिएन, लाइभ बस्दियो झ्याल होइन। जापानमा यस्तो सिस्टम हुन्छ, यहाँ केही काम चलिरहेको भएर होला त्यो यति उसमा त यस्तो राखिदियो होला केही। यो जरियाहरूको स्वर्ग चाहिँ यो यामाया यामाया उसाके। ल आज कुरा गर्न केही छैन गाइजहरू, जे हुन्छ अब देखा जाएगा बादमै। जापानमा खुसी कति दिन हुन्छु म भनेदेखि अब यो 2 वर्षमा गएको नियोगो गएको पर्दाखेरि धेरै भनेको अब भोलि खुसी भइन्छ, स्यालेरी आउँछ, अनि अर्को साला छिटो हिँड्छ, सिग्नल काटेपछि कुरा गर्छु, पिलाप पिलाप नगर है। अर्को वर्षको 12 दिन, यो वर्षको अब त्यस्तै अब एक दिन गयो के अरे भोलि 11 दिन जति होला, 11 र 12 कति हुन्छ, 23 दिन जति खुसी भइहाल्यो जापानमा यसो स्यालेरी आउँदाखेरि। कमाउनु त्यत्रो कमाइनु रहेछ नि, तर 22 दिनहरू फोटोमा आएछ र धेरै बकचोरी गर्ने र अझै बेलामै बकचोरी अनि पेल्दिनँ भयो यार, चाँडै अल्छी आएर तपाईँहरूलाई जहिले मै बकचोरी गरेर। ए बहिनी हेर न मलाई, जानुस् तेरीमा आएको थाहा रहेछ र फेरि के खानु वहीँ वहीँ ल्याउँछ जस्तो साला।
ल गाइस, म चाहिँ के कहाँ थिएँ अघि थाहा भएन। जिमबाट आएर खाना नखाएको, आएको चाहिँ मासु नखाएको र कस्तो भातै नखाँदै हुँदैछ। जति मिठा पनि मासु चाहिँ प्यारो यार। भोलि आएर फेरि सुरु गर्छु मासु खान। त्यही हो। अनि आजलाई चाहिँ भिडियो यति नै। भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर, च्यानललाई हजुर सब्सक्राइब गर्नु होला। अर्को भ्लगमा भेटौँला। Bye bye, good night, love you all. अरे यार, आज लास्ट ठकाइ ला, अघि सुतेको त्यही पनि ठकाइ ला, निन ला। बाई बाई, लभ you सबैलाई।